नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आन्तरिक कलहले अन्तत नेपाली कंग्रेस फुट्यो। देउवा पक्षले गर्यो महामन्त्री दुवैलाई पार्टीबाट निष्कासन। गगन पक्ष भने विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति चयन गर्दै।
कांग्रेस फुटेसँगै पार्टीको आधिकारिकतामा दुवै पक्षको दावी। रुख र चार ताराको विवाद आयोगदेखि सर्वोच्चसम्म पुग्ने संकेत। फागुन 21 को निर्वाचनमा एक पक्षको सहभागिता सकस।
सिन्धुलीको एसबीआई बैंक लुटपाटमा संलग्न 4 जना पक्राउ। लुटिएको 3 करोड 10 लाख मध्ये 1 करोड 80 लाख बरामद। बेहुली लिन जाने भन्दै काभ्रेबाट सिन्धुली पुगेका थिए लुटेरा।
थाइल्यान्डमा गुडिरहेको रेलमा ट्रेन खस्दा 32 यात्रुको मृत्यु, 64 जना घाइते। रेलको एक डिब्बामा भीषण आग लागे। लापरवाही गर्नेलाई कडा कारबाही गर्ने थाई प्रधानमन्त्रीको चेतावनी।
र इन्फा राष्ट्रिय लिग 2082 को उद्घाटन खेलमा फ्रेन्ड्स क्लबको विजयी सुरुवात। काँक्रे विहार 3-1 ले पराजित। बराबरी खेलेका चर्च बोइज र श्री भगवतीले समान अङ्क बाँडे। समाचार अब विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने बताउनु भएको छ। आज मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्रीले दलीय पक्षधरताबाट मुक्त रहेको वर्तमान सरकारले निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने उहाँको दावी छ। उहाँले वर्तमान संविधानलाई यथावत कायम गर्नको लागि पनि तोकिएकै समयमा निर्वाचन हुनुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान संविधान र व्यवस्थालाई कायम राख्नुपर्ने भएकाले निर्वाचन अपरिहार्य रहेको समेत उल्लेख गर्नुभयो। स्वतन्त्र नागरिकको सरकार भएकाले वर्तमान सरकारले कसैको पनि पक्षधरता नलिने बताउनु भएको छ।
मनोबल बढेको, नागरिकको मनोबल बढेको, नागरिकले सुरक्षा फौजसँग सहकार्य गर्न थाल्नु भएको, त्यसकारणले यसलाई हामीले निरन्तरता दिन्छौँ। यो ठुलो एउटा क्रमभङ्गता पनि हो। विगतमा सुरक्षा फौजलाई, गृह प्रशासनलाई दुरुपयोग पनि गरिए होला। कसैलाई दुरुपयोग गर्दा, कुनै वर्दीधारीलाई, कुनै राष्ट्रसेवकलाई दुरुपयोग गर्दा मनोबल बढ्छ कि खस्किन्छ? मनोबल पक्कै पनि खस्किन्छ। एक आधलाई काखी च्याप्दाखेरि बाँकी समग्रको आम चाहिँ सुरक्षाकर्मीको, राष्ट्रसेवकको मनोबल गिर्ने अवस्था हुन्थ्यो। अहिले हामी त्यो हुन दिएका छैनौँ।
त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले सुरक्षा चुनौतीका बीच आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनमा लुटिएका हतियार, जेलबाट भागेका कैदीहरू बाहिर रहेको, प्रहरीका आवश्यक सामग्रीहरू नभएको अवस्थामा हुन लागेको निर्वाचनले सुरक्षा चुनौती खडा गरेको समेत बताउनुभयो।
धेरै लुटिएका हतियारहरू पनि बाहिर छन्। प्रहरीका लजिस्टिकहरू पनि धेरै नष्ट भएका छन्। सवारी साधनदेखि लिएर हतियारहरू पनि धेरै त्यहाँ प्रहरीहरूको उसमा छैनन्। हामी जनता निर्वाचनमा कसरी निर्भय भएर गएर आफ्ना मतदान गर्छौँ, त्यसमा हामी चिन्तित छौँ। अपराधीहरू पनि बाहिर छन्, जेल तोडेर भागेका अपराधीहरू पनि बाहिर छन्। धेरैको दाउ होला यही निर्वाचनलाई ताकेर फेरि आफ्नो।
कार्यक्रममा बोल्दै मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रहरीलाई सीमा क्षेत्रमा हुने लागु औषध कारोबारलाई नियन्त्रण गर्न पनि आग्रह गर्नुभयो।
यो सरकार जन्मिँदा बित्तिकैदेखि नै सुरक्षा फौजको मनोबल बढेको।
अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्न जिम्मा प्रदेश सरकारलाई दिन सांसदहरू सहमत भएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा पर्यटन विधेयक 2081मा छलफलका क्रममा उक्त विषयमा सांसदहरूबीच सहमति जुटेको हो। अरू होटल व्यवसायीको दर्ता, अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई हुने गरी विधेयक संशोधन गर्न समेत सहमति जुटेको छ। बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो।
16 अन्तर्गत रहेर संस्था रजिस्ट्रेसन ऐन 2016 अनुसार 30/7/15 अर्थात् अहिलेको संस्था दर्ता ऐन आउनुभन्दा अगावै यो दर्ता भएको अवस्था पनि रहेछ र त्यसपछि अनवरत रूपमा यसले एउटा विशेष विज्ञताका साथमा काम गरिआएको अवस्था पनि भएको र एउटा कता कता हेर्दाखेरि व्यवसायमा यो संस्थाले एउटा आफूलाई पनि स्थापित पनि गरिसकेको अवस्था पनि भएको कारणले र अहिले त्यस्तो खास कुनै विवाद नभएको र नेपाल सरकारले तोक्नुपर्ने पछिको दिनमा उसको अधिकारहरू नेपाल सरकारले तोक्ने अधिकारलाई चाहिँ यथास्थितिमा राखेर नै।
विधेयकमाथिको छलफलमा सहभागी सांसदहरूले नेपालको ठूलो सम्पत्तिको रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधरका संयोजक सुमन सायमीले रासोपा लगायतका नयाँ दलहरूलाई भिडको संज्ञा दिनुभएको छ। आज काठमाडौँमा एक कार्यक्रमका बीच नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएका उहाँले सो कुरा बताउनु भएको हो। नेता सायमीले छेडी किस्टनबाजी भिडले राम्रो गर्छ भन्ने आशा नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले इतिहासले नयाँहरू पुराना भन्दा पनि घातक हुन्छन् भन्ने चेतावनी दिएको उल्लेख गर्दै उनीहरूको भर पर्न नहुने बताउनुभयो। सायमीले आफूहरू विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितलाई ध्यानमा राखेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको जिकिर गर्नुभयो।
स्टन्टबाजीमा नझुकिनु होला। नयाँ देखियो भन्दैमा त्यो अनिवार्य रूपमा पुराना भन्दा राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ।
नेता सायमीले जनताको मुक्ति आफूहरूको चाहना भएको र त्यो नेपाली कम्युनिस्ट पार्टीले मात्र पूरा गर्न सक्ने दावी गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र दिगो समृद्धिका आधार नै स्वजागरण भएको बताउनु भएको छ। आज आयोजित सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रममा उहाँले स्वजागरण आध्यात्मिक अभ्यासमा मात्र सीमित नरहेको बताउनु भएको हो। उहाँका अनुसार स्वजागरण व्यक्तिगत अनुशासन, सामाजिक जिम्मेवारी र नैतिक प्रशासन निर्माणको प्रभावकारी जीवन पद्धति रहेको छ। स्वजागरणले नागरिकलाई आन्तरिक रूपमा शान्त, सचेत र जिम्मेवार बनाउने तथा बाह्य रूपमा कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग गर्ने उहाँको भनाइ छ। सो जागरणले अधिकार मात्र माग्ने नभई कर्तव्यको बारेमा पनि जानकारी राख्ने उहाँको भनाइ छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित सो जागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भइसकेको बताउनुभयो।
जागरण हो। स्वजागरण केवल आध्यात्मिक अभ्यास मात्र होइन, यो आन्तरिक रूपमा व्यक्तिगत खुसी र शान्त रहन सिकाउने र बाह्य रूपमा जिम्मेवार, कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने प्रयोगात्मक जीवन पद्धति हो। स्वजागरणले पहिले आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउँछ। त्यसपछि मात्र परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरित गर्दछ। सो जागृत व्यक्तिले अधिकार मात्र खोज्दैन, आफ्नो कर्तव्य के हो भन्ने प्रश्न आफैसँग गर्छ।
प्रधानमन्त्री कार्कीले विकास र समृद्धिका लागि सिपयुक्त दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। युवा पुस्तामा सृजनशीलता र दक्षता अपरिहार्य रहेको उहाँको भनाइ छ। सिन्धुलीको एसबीआई बैंक लुटपाटको घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ।
हिजो राति 7:30 बजेतिर घाङ्ली गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई ब्याङ्कको शाखा लुटपाट भएको थियो। प्रहरीका अनुसार 5 जनाको समूहले ब्याङ्कको सुरक्षा गार्ड रुद्रबहादुर कार्कीलाई खुकुरी प्रहार गरेर ब्याङ्क लुटेका थिए। सुरक्षा गार्ड बाहेक ब्याङ्कका कर्मचारीहरू समेत नियन्त्रणमा राखेर ब्याङ्क लुटिएको थियो। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 2 जना नुवाकोटका, 1 जना चितवन र 1 जना मकवानपुरका रहेका छन्। प्रहरीले ब्याङ्क लुट्न प्रयोग गरिएको 0398 नम्बरको टाटा सुमो जीप र चालक भगत सिंह थापालाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीका अनुसार ब्याङ्कको 3 करोड 10 लाख रुपियाँ लुटपाट भएको खुलेको छ। लुटिएको रकममध्ये 1 करोड 80 लाख 10,500 रुपियाँ ब्याङ्क नजिकैको जंगलमा फालिएको अवस्थामा बोराभित्र फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेकाहरूले काभ्रेबाट टाटा सुमो जीप बेहुली लिने भन्दै भाडामा लिएर गएको खुलेको छ। तर सिन्धुली पुगेपछि भने लुटपाटका लागि प्रयोग गरिएको देखिएको छ। पक्राउ परेकाहरू सबै मजदुर रहेको खुलेको छ। उनीहरू घरमा रङ लगाउने समूहमा रहेको प्रहरीको भनाइ छ। गाडी भने उनीहरूले बेहुली लिन जाने भन्दै बुक गरेको खुलेको प्रहरी अधिकारीको भनाइ छ। यद्यपि गाडी चालकको भूमिकामाथि समेत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेस विभाजनको एउटा गम्भीर मोडमा पुगेको छ। संस्थापन पक्षले पार्टीका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा, गगन थापा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरेपछि पार्टीभित्र भुइँचालो गएको छ। यसको प्रतिवादमा इतर समूहले अब भृकुटी मण्डपबाटै नयाँ नेतृत्व चुन्नेछ, जसलाई कंग्रेसलाई औपचारिक फुटतर्फ धकेलेको छ। आखिर अन्तिम क्षणसम्म गरिएको सहमतिको प्रयास किन सफल हुन सकेन? एक रिपोर्ट।
नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरेसँगै कांग्रेस फुटतर्फ अघि बढेको छ। अब भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनलाई नेतृत्व चयनका लागि बाटो खुलेको छ भने उनीहरूबीच सहमति हुन नसक्नुका पछाडि विभिन्न कारणहरू सतहमा आएका छन्। मुख्य कुरा सभापति शेरबहादुर देउवाले आफ्नै महामन्त्रीहरूको विश्वास जित्न सकेनन्। विगतमा आफू कार्यकारी भूमिकाबाट पछि हट्ने भन्दै छल गरेका उनले गगन विश्वलाई नियमित महाधिवेशनसम्म पर्खिन आग्रह गरिरहेका थिए, जहाँ महामन्त्री द्वय भने देउवाको कार्यशैली र चलाखीपूर्ण निर्णयप्रति आक्रामक देखिए। देउवाले चुनावी टिकटमा हस्ताक्षर गर्ने अधिकारबारे कानुनी अडचन देखाउँदै पूर्णबहादुर खड्कालाई कार्यवाहक सुम्पने प्रस्ताव गरे, तर महामन्त्रीहरू विधान महाधिवेशनको निर्णय र नयाँ नेतृत्वको एजेन्डाबाट पछि हट्न तयार भएनन्। यति मात्र होइन, बुधबार पुस 30 गते र आगामी माघ 6 गते निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्नुपर्ने बाध्यता छ। यति मात्र होइन, सार्वजनिक बिदाका कारण गगन विश्व पक्षसँग प्रक्रिया पूरा गर्न मात्र 3 दिन माघ 2, 4 र 6 बाँकी छ। फलत 165 क्षेत्रमा उम्मेद्वार टुङ्ग्याउनु पर्ने यो समयको चापलाई देउवाले दबावमा पार्ने रणनीतिको रूपमा प्रयोग गरे। तर गगन विश्व पनि के कम, उनीहरूले भृकुटी मण्डपमा चुनावी माहौल तताएर राजनीतिक सरगर्मी बढाएका छन्। गगनको प्रधानमन्त्री बन्ने महत्वाकांक्षा र 2 महिनाकै लागि भए पनि सभापति हुने देउवाको लालचले अन्तत कांग्रेस फुटेको छ। कांग्रेस फुटको यो दोषमा पूर्णबहादुर खड्का र शेखर कोइराला पनि उत्तिकै जिम्मेवार देखिएका छन्। हिजो उचालेका शेखर पार्टी फुट्नुभन्दा अघि विष पिउन तयार भएका थिए, तर उनीहरूको अहिले व्यवहार दोधारे मात्र देखिएन, उनीहरू भूमिका विहीन नै हुन पुगेका छन्।
ल
डाक्टर साहब, पार्टी त फुट्यो होइन?
फुट्दैन फुट्दैन, पार्टी फुट्दैन। ल
डाक्टर साहब, बचाउनु सक्नुहुन्छ त पार्टीले?
सक्छौँ सक्छौँ, किन सक्दैनौँ? पार्टी यसै फुट्छ यार।
यता सात भाइ पनि यति नालायक साबित भए कि वर्तमान सकिएका उनीहरूले देउवाको इतिहासमा कलङ्कको टिक्का थोपरिदिए। उनीहरूले पार्टीलाई खाडलमा हाले भने केवल गगनको भविष्य सकिनुमै आफ्नो सफलता सम्झिए। यसबाहेक भूराजनीतिको पनि अर्को पाटो देखियो। देउवा र शेखर भारत निकट हुँदा गगन अमेरिकी कित्तामा पुगेको चर्चाले पनि स्थान पाएको छ। अन्तिम अवस्थामा गगन विश्वले अघि सारेका 8 प्रस्तावमा भागबण्डाको हिस्सा मात्रै देउवाले अस्वीकार गरेको चर्चा छ। उनले 5वटा नीतिका बुँदा स्वीकार गर्दा विशेषको मुख्य उद्देश्य समेत नेतृत्वभन्दा नीति नै थियो। तर यी सबैलाई व्यवस्था गर्दै व्यक्तिगत इगो र पदीय स्वार्थ प्राथमिकतामा पर्दा एकातर्फ जल्दो बल्दो वैकल्पिक धार र अर्कातर्फ कम्युनिस्टहरूसँग भिड्नुपर्ने दोहोरो मार्के बेला पार्टी फुटेको छ। यति मात्र होइन, देउवा पक्ष निर्वाचन आयोग पुगेर निवेदन समेत दर्ता गराएको छ। देउवा पक्षको पत्रमा काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना नगरेको उल्लेख छ। जानकारी सम्बन्धमा भनेर दिएको पत्रमा नेपाली काङ्ग्रेस पार्टीको नाममा यही पुस 26 देखि 28 गतेसम्म कुनै पनि औपचारिक कार्यक्रम आयोजना नगरिएको दावी गरिएको छ। यसले उनीहरू अन्तिम समयसम्म प्राविधिक उल्झनमै खेल्ने रणनीतिमा रहेको प्रश्न हुन्छ। यता महामन्त्री विश्वप्रकाश शर्माले भने आफूहरूले प्रस्ताव गरेका 8 बुँदा कुन चाहिँ देश र काङ्ग्रेसको हितमा थियो भनेर प्रश्न नै गरेका छन्। उनीहरूको दाबी अनुसार संस्थापन पक्षले उनीहरूलाई अल्मल्याएर अर्कै खेल खेलिरहेको थियो।
तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठक्क पठाएर हामीलाई अल्मलाएर दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? सिङ्गो देशलाई कसरी अल्मलाउने हो? 22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तैपनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पछि चुनावमा जान्छ, तैपनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ?
विशेष महाधिवेशनको कोणबाट हेर्दा भने यो कारबाही नै अवैधानिक देखिन्छ, किनभने केन्द्रीय समिति यसअघि नै विघटन गरिसकेको छ र यसको जानकारी निर्वाचन आयोगमा समेत बुझाइसकेको अवस्था छ। हाल बहुमत महाधिवेशन प्रतिनिधि गगनकै पक्षमा छन्। यसले उनीहरूको वार्ता समेत पार्टी जोगाउन नभई बार्गेनिङ मिल्छ कि भन्नेमा मात्र केन्द्रित भएको प्रश्न पार्छ। तर त्यसमा दुवै पक्षले एकले अर्कालाई गलाउने अवस्था नबन्दा त्यसको दुखद मारमा सिङ्गो पार्टी नै परेको छ।
महान्यायाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिलहरूलाई स्वीकृति दिएको छ। महान्यायाधिवक्ता कार्यालयको यो निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिलको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछ। सहकारी ठगीको मुद्दा यथावत हो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने गरी मात्रै आरोपपत्र संशोधन गर्ने स्वीकृति दिएको हो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले भन्नुभयो। यसलाई मुद्दा फिर्ता लिएको रूपमा बुझ्न नहुने उहाँको भनाइ छ। उहाँले आज 4वटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गर्नुभएको हो। यो निर्णयपछि जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा फिर्ता हुनेछ। त्यसका साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको साङ्गठनिक अपराधको मुद्दा पनि फिर्ता हुनेछ। तर चितवन जिल्ला अदालतमा साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण कुनै पनि मुद्दा नचलेको अभियोग पत्र संशोधन गर्ने निर्णय भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले आपतकालीन स्वास्थ्य सेवाको गुणस्तर सुविधा गर्न नर्वे सरकार र विश्व स्वास्थ्य सङ्गठन WHOले गरेको सहयोग महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक विशेष समारोहमा मन्त्री गौतमले विपद व्यवस्थापन र आकस्मिक सेवाका लागि प्राप्त आधुनिक उपकरण तथा तालिम सामग्रीले नेपालको स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धिमा ठूलो टेवा पुर्याउने विश्वास गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै मन्त्री गौतमले हालैको आगलागीमा मन्त्रालय अन्तर्गतका धेरै महत्त्वपूर्ण उपकरणहरू गुमेको स्मरण गराउँदै नर्वे सरकारको यो सहयोगले ती क्षतिहरूको परिपूर्ति गर्ने बताउनुभयो। नेपाल भूकम्प, बाढी जस्ता विभिन्न प्राकृतिक विपदको उच्च जोखिममा रहेको तथा औल्याउँदै मन्त्री गौतमले पूर्व तयारी र प्रतिकार्यमा तिनै तहका सरकार गम्भीर रहेको प्रश्न पार्नुभयो। उहाँले HEOC को नेतृत्व र विभिन्न सरकारी तथा साझेदारी निकायहरूसँगको समन्वयमा विपद व्यवस्थापन कार्य भइरहेको बताउँदै विशेष गरी WHOले प्राविधिक सहयोग र HEOCले ल्याब व्यवस्थापनमा खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
सबैजनालाई मेरो नमस्कार, good morning. So first of all, I would like to thank Lier and the Norwegian government for your support in making this happen, all the support that we are getting today. So thank you so much. And I believe this is going to be kind of a milestone for improving our emergency care. As you saw in the photograph that our Dr. Prakash Budhathoki showed,
मन्त्री गौतमले केवल एक पटकको तालिम पर्याप्त नहुने भन्दै स्वास्थ्यकर्मीहरूका लागि निरन्तर अभ्यासको आवश्यकतामा समेत विशेष जोड दिनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसको नेतृत्व चयनको चुनावमा विश्वप्रकाश शर्माले महामन्त्रीको उम्मेदवारीबाट नाम फिर्ता लिनु भएको छ।
महामन्त्रीमा गुरुराज घिमिरेलाई राख्न आफ्नो नाम फिर्ता लिएको शर्माले बताउनुभयो। शर्माले नाम फिर्ता लिएपछि दुई महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेलको उम्मेदवारी परेको छ। महामन्त्रीमा नाम फिर्ता लिएका उहाँ कुन पदबाट उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने टुङ्गो लागिसकेको छैन। त्यस्तै दुई उपसभापति मध्ये एकमा फर्मुल्लाह मन्सुरको उम्मेदवारी परेको छ। उहाँ यसअघि सहमहामन्त्री हुनुहुन्थ्यो। सभापति पदका लागि गगन थापाको मात्र उम्मेदवारी परेको छ। सहमहामन्त्रीका लागि बहादुर सिंह लामाले उम्मेदवारी दिनुभएको छ। उहाँ बागमती प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो। काङ्ग्रेसमा एक सभापति, दुई उपसभापति र दुई महामन्त्री निर्वाचित गर्नेछ। त्यस्तै महाधिवेशनले 8 सहमहामन्त्री समेत निर्वाचित गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको विधानअनुसार सहमहामन्त्रीमा महिला, दलित, आदिवासी, जनजाति, खसाट्य, मधेसी, मुस्लिम, थारू, पिछडिएका समुदाय गरी 8वटा क्लस्टर छुट्याइएको छ। यसैबीच काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले हिजो नै भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन जारी रहेको पत्र पठाएको खुलेको छ। निर्वाचन आयोगमा पठाएको खुलेको छ। त्यस्तै आज काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही पत्र पनि आयोगमा बुझाएको थियो। काङ्ग्रेसको दोस्रो महाधिवेशन भ्रिकुटी मण्डपमा जारी रहेको छ। अहिले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया चलिरहेको छ। बेलुका 8 बजेदेखि राति 11 बजेसम्म मतदानको समय तोकिएको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको भृकुटी मण्डपमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सञ्चालन भइरहेको विशेष महाधिवेशन कङ्ग्रेसको महाकुम्भमा करोडौं खर्चको प्रश्नले घेरिँदै गएको छ। प्रतिनिधिदेखि शुभेच्छुकहरूसम्मलाई खाना खाजा र बसोबासको व्यवस्था व्यापक व्यवस्थापन गरिँदा महाधिवेशन खर्चिलो बन्दै गएपछि खर्चको स्रोत र व्यवस्थापनबारे बहस सुरु भएको छ। एक रिपोर्ट।
काठमाडौँको भृकुटी मण्डपमा अहिले नेपाली कांग्रेसको कुम्भ मेला चलिरहेको छ। कांग्रेस संस्थापन पक्षको उपेक्षाका बीच महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा 77वटै जिल्लाका प्रतिनिधि यसमा सहभागी छन्। पार्टीभित्र सुधार, पारदर्शिता र जनमुखी राजनीतिको नारा बोकेका गगनलाई भृकुटी मण्डपमा भइरहेको मासुभात खर्चको प्रश्नले घेर्न थालेको छ। 4 दिनदेखि चलिरहेको गगन विश्वहरूको यो महाकुम्भमा प्रतिनिधिहरूलाई मात्र होइन, कांग्रेसका शुभेच्छुकहरूलाई समेत खानाको व्यवस्था छ। विशेष महाधिवेशन खर्चका हिसाबले निकै महँगो देखिएको छ। महाधिवेशन स्थलको भाडादेखि प्रतिनिधि, कार्यकर्ता र समर्थकको खाना खाजासम्ममा करोडौं रुपियाँ खर्च भइरहेको छ। भृकुटी मण्डपमा महाधिवेशनका लागि विभिन्न संरचना प्रयोग गरे बापत हालसम्म मात्रै 12,40,000 रुपियाँ भाडा तिरिएको छ। प्रदर्शनी हल, ठुलो चौर, बगैँचा, मूल गेट नजिकको चौर र हल पछाडिको चौर प्रयोग गरे बापत उक्त रकम तिरिएको हो। सुरुमा आयोजकले 1,57,000 रुपियाँ पेशी बुझाएका थिए भने कार्यक्रम लम्बिँदै मंगलबारसम्म पुगेपछि थप 11 लाख रुपियाँ भुक्तानी गरिएको छ। महाधिवेशन बुधबार पनि जारी छ। प्रत्येक प्रतिनिधिबाट 1000 रुपियाँ शुल्क उठाएको भए पनि आयोजकले उनीहरूका लागि विलासी व्यवस्थापन गरेको छ। प्रतिनिधिहरूबाट 1000 रुपियाँ बाहेक व्यवस्थापनका लागि अन्य कुनै शुल्क लिइएको छैन।
पार्टीले राम्रो खुवायो या खुवाएन भन्ने कुरो हामीलाई छैन। हामीलाई जे खुवाएको छ राम्रो गराएको सक्दो भएको छ, नसक्ने साथीहरूले दुःख मान्ने कुरो यसमा छँदै छैन। र हाम्रो राम्रो किसिमले हामी नै यहाँ यसलाई महाधिवेशनलाई हामी प्रतिवेदन यसलाई उ गरेर जानको लागि आएको छौँ। बसोबासको व्यवस्था राम्रो छ, जुन साथीहरूले पाउनु भएको छैन, अब अहिलेसम्म हामीलाई त्यस्तो आएको छैन। अब हामी त्यति उ छैनौँ, दुःखी छैन। हामीले ठाउँ राम्रो पाएनौँ, खाना राम्रो पाएनौँ भने हामी दुःखी छैनौँ।
खर्चको कुरा त हेर्नुहोस्, राजनीतिमा के भन्छ हरेक हेर्नु न, विनोद चौधरीले भाषण गरेको, हाम्रो केन्द्रीय सदस्य हो नि विनोद चौधरी। को विनोद चौधरी मैले भन्नुपर्दा भन्न खोजेको मतलब काङ्ग्रेसमा के छ भने 1000 डोनेसन दिनेदेखि लिएर लाखौँ डोनेसन दिने मान्छे पनि छन्, हर पार्टीमा हुन्छन्, काङ्ग्रेसमा पनि छन्, सबै पार्टीमा हुन्छन्। यो सामान्य कुरा हो, यसमा कुनै ठुलो इस्यु छैन। र तपाईँले हेर्नुहोस्, यही ठाउँमा काङ्ग्रेसको महाधिवेशन भएको, 12मा पनि यसैमा भएको, 13मा पनि यसैमा, 14मा तिनटैमा म आएको मान्छे हो, यही ठाउँमा खाना खाएको। हेर्नुहोस् कति शान्ति छ, आराम छ, जो आएको छ खाएको छ गएको छ, कुनै भेदभाव छैन, कुनै भेदभाव छैन। भित्र बन्द सत्र चलिरहेको छ, बाहिर आइरहेको छ, मिडियामा बोलिरहेको छन् मान्छे, कहीँ केही फरक छैन, कति शान्ति छ।
तपाईँलाई व्यवस्थापनको कुरा त्यही 2 दिनको लागि बोलाइएको, त्यही 4 दिन आज पुगिसक्यो। अब यत्र तपाईँलाई महाधिवेशन प्रतिनिधिहरू र नेपाली काङ्ग्रेसमा आस्थावान साथीहरू धेरै उत्साहपूर्वक आउनुभएको छ। खानापिना यहाँ त्यही खाजाको कुरा अहिलेसम्म राम्रो छ, सबैलाई होटलमा राखिएको छ।
र विशेष महाधिवेशन पक्षले प्रदर्शनी हलको प्रतिदिन 2,50,000 रुपियाँका दरले 3 दिनको 7,50,000, ठुलो चौरको 3 दिनको 2,75,000, बगैँचाको 2 दिनको 1,50,000, मूल गेट नजिकको सानो चौरको 90,000 र हल पछाडिको चौरको 25,000 रुपियाँ शुल्क बुझाएको छ। कार्यक्रम लम्बिएकाले भाडा अझै बढ्ने निश्चित छ। स्थल व्यवस्थापन भन्दा पनि ठूलो खर्च खाना खाजामा देखिएको छ। विशेष महाधिवेशनमा सहभागी प्रतिनिधि मात्र होइन, ठूलो संख्यामा आएका कार्यकर्ता र समर्थकलाई समेत ब्रेकफास्ट, लन्च र डिनर उपलब्ध गराइएको छ। एक दिनमा करिब 8,000 सहभागीले खाना खाएको र 4 दिनको अवधिमा औसत दैनिक 6,000का दरले करिब 24,000 जनाले खाना खाएको अनुमान छ। ब्रेकफास्टदेखि डिनरसम्मको प्याकेज प्रति व्यक्ति 2,000 रुपियाँका दरले न्यूनतम 24,000 जनाको मात्रै हिसाब गर्दा पनि खाना खाजामा मात्रै 4 करोड 80 लाख रुपियाँ खर्च हुने देखिन्छ। कार्यक्रम कहिलेसम्म चल्ने निश्चित नभएकाले अन्तिम खर्च अझै बढ्ने सम्भावना छ। अर्कातर्फ प्रतिनिधिहरूका लागि 1500 भन्दा बढी होटलका कोठाहरू 4 दिनका लागि बुक गरिएको छ। महाधिवेशन प्रतिनिधि बाहेक पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको पनि बाक्लो उपस्थिति रहेकाले यसमा पनि खर्च बढ्ने देखिन्छ। कोठा व्यवस्थापनमा मात्रै 2,000का दरले करिब 1 करोड 20 लाख रुपियाँ खर्च हुने अनुमान छ। खर्चहरूको व्यवस्थापन नेताहरूले नै गरेको दावी विशेष महाधिवेशन पक्षको छ। गगन थापा निकटका नेताहरूका अनुसार करिब 200 जना नेताले 1 लाखका दरले 2 करोड रुपियाँ सङ्कलन गरे पनि बाँकी करोडौंको खर्च स्रोतबारे भने प्रश्न उब्जिएको छ।
इमान्दारपूर्वक हिँड्ने साथी, पार्टीका साथीहरूलाई माया गर्दा रहेछन्। त्यस कारण हामी जसलाई भन्दा पनि अलिअलि सहयोग गर्नुहोस् भन्दा लाख 50,000 दिएकै छ त। सयौँजना साथीहरूले लाख लाख दिए 1 करोड भयो होइन, त्यो 200-300 जना भए कति हुन्छ? त्यस कारण त्यो खालको व्यवस्थापन गरिएको छ। कतिपय साथी भन्यो नि त, कतिपय साथीले अलि बढी नै दिएको होला होइन। त्यो खालको माया ममता, त्यो खालको।
भृकुटी मण्डपमा जारी कांग्रेसको विशेष महाधिवेशनमा 77वटै जिल्लाका प्रतिनिधि सहभागी छन्। आयोजकले प्रत्येक प्रतिनिधिबाट 1000 रुपियाँ शुल्क लिएको भए पनि खाना खाजा र बसोबासको सम्पूर्ण खर्चिलो व्यवस्थापन आफैले गरेको छ। महाधिवेशन लम्बिँदै जाँदा यो लागत अझै बढ्ने देखिन्छ, जसले गर्दा यति ठूलो आर्थिक स्रोत कहाँबाट जुटिरहेको छ भन्ने गम्भीर प्रश्न समेत उब्जिएको छ।
यो खर्च चाहिँ जो सक्रिय सदस्यको फीबाटै उठेर पुग्छ भन्नु भएन कि अरू उनीहरूलाई चाहिँ नेताहरूले के गर्छन्, म्यानेज गर्छन्, त्यो छ कि कुरा नि। त्यस कारण धेरै सदस्य छ, त्यो हो कुरा। तर यहाँ त के त भने धेरै देखियो नि त, त्यत्रो झाँकी देखियो, त्यत्रो नारा गाना बजाना भन्नु भएन। त्यस कारणले चाहिँ यहाँ त धेरै खर्च भएको छ त। त्यस कारण त्यो।
कांग्रेसको यो विशेष महाधिवेशन यति खर्चालु देखिएको छ कि स्रोत व्यवस्थापनमै प्रश्न उठ्ने प्रशस्त ठाउँ छन्। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घन्टीघरको भाडा तिर्न सकिरहेको छैन भने अर्कोतिर नेकपा एमाले खर्च घटाउनकै लागि 11औं महाधिवेशनमा नेतृत्व छान्न मध्यरातमा मतदान गराउनु पर्यो। तर भृकुटी मण्डपको विशेष महाधिवेशन जति लम्बिए पनि खर्च व्यवस्थापनमा जिम्मेवार नेताहरूले नै कुनै दबाव महसुस गरेका छैनन्। पार्टीभित्र विधि विधान र आर्थिक पारदर्शिताको चर्को वकालत गर्ने नेताहरूकै नेतृत्वमा भएको यो विशेष महाकुम्भ यो तडक भडकले उनीहरूको नारा र व्यवहार बीचको खाडललाई छर्लङ्ग पारेको छ। कार्यकर्तालाई खुवाइने मासु भात र होटलको बासले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउला या चन्दा र अपारदर्शी आर्थिक प्रभावको चक्रव्यूहमा फसाउला, यो प्रश्नको उत्तर दिनु गगन विश्व जोडीका लागि आगामी दिनमा कठिन हुने देखिन्छ। यति ठूलो खर्चको वास्तविक स्रोत के हो र यो कसरी व्यवस्थापन गरिँदैछ भन्ने प्रश्नले महाधिवेशन सकिनु अघि नै राजनीतिक बहस जन्माएको छ।
अब बाँकी समाचार। लामो समयको रस्साकसीका बीच अन्ततः देशको सबैभन्दा ठूलो र पुरानो पार्टी नेपाली कांग्रेस विभाजित भएको छ। सभापति शेरबहादुर देउवाको पद लुलुपता र विशेष महाधिवेशन बोलाउँदै महामन्त्रीद्वय गगन विश्वको नेतृत्व हस्तान्तरणको अडानले विभाजित कांग्रेसको आधिकारिकता कसले पाउँछ, के छ कानुनी व्यवस्था? एक रिपोर्ट।
नेपाली कंग्रेसको संस्थापन पक्षले दुई महामन्त्री र एक सहमहामन्त्रीलाई कारवाही गर्दै 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेसँगै कंग्रेस विभाजन भएको छ। बुधबार केन्द्रीय पार्टी कार्यालय सानेपामा बसेको संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासनको निर्णय गरेको हो। यो सँगै अब मूल नेपाली कंग्रेसमा कसको नेतृत्व रहन्छ भन्ने विवाद चुलिएको छ। दुवै समूहले अब मूल नेतृत्व आफूहरू नै भएको दावी गर्दै एकले अर्को पक्षलाई कारवाहीको श्रृङ्खला चलाउने देखिन्छ।
नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5 उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को देहाय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
यता भृकुटी मण्डपमा विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयन प्रक्रियालाई अगाडि बढाएको छ। उम्मेदवारी टुङ्ग्याएर बसेको गगन पक्ष सहमतिबाटै पदाधिकारी चयन गर्न लागि परेको हो। विभाजित कंग्रेसको नेतृत्व गगनले गर्ने निश्चित छ, तर पार्टी विभाजन भएसँगै आधिकारिक कंग्रेस कुन हो भन्ने प्रश्न उठ्न थालेको छ। देउबा पक्षको कारबाहीमा परेका महामन्त्री गगन थापाले पार्टीको आधिकारिक नै विशेष महाधिवेशन पक्षधर रहेको दावी गरेका छन्। देउबाले आगामी वैशाखसम्म पर्खिनुहोस् भनेपछि आफूहरूले पर्खिन नसकेको नभई देश, समाज र कार्यकर्ताले नै कुर्न नसकेको उनको भनाइ छ। पार्टी चार तारे झण्डा, चुनाव चिन्ह, रुख र पार्टी कार्यालय आफूहरूसँग रहेको थापाको दावी छ। देउबाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरेका थिए, तर संस्थापन पक्षले विशेष महाधिवेशनलाई अस्वीकार गर्दै एउटा भेलाको रूपमा मात्रै लिएपछि कंग्रेसभित्रको उकुस मुकुस विस्फोट भएको देखिन्छ, जसले पार्टी फुटसम्मकै अवस्था सिर्जना हुन पुगेको छ। कंग्रेसभित्र रूपान्तरण चाहने र यथास्थितिमा रमाउने बीचको सङ्घर्ष अन्ततः विभाजनको तहमा पुगेको हो। पार्टी संस्थापन पक्षबाट निष्कासनमा परेका गगन थापाले कंग्रेस देउबाको प्राइभेट कम्पनी नभएको भन्दै आधिकारिक कंग्रेस आफूहरू रहेको दावी गरेका छन्।
किनकि यो लडाइँ हो, यो अभियान हो र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ।
अहिले बीपी गणेशमान र किसुनजी कसको भन्नेदेखि निर्वाचन अघि टिकटमा हस्ताक्षर र पार्टीको आधिकारिकताका विषयमा विवाद चुलिने देखिएको छ। यस्तो अवस्थामा यो विषय अब निर्वाचन आयोग पुग्नेछ, जहाँ विशेष महाधिवेशन पक्षधरले यसअघि नै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर लगेर बुझाइसकेको छ। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको विषय अध्यावधिक गर्न निर्वाचन आयोग जानुपर्छ। आयोगमा पुरानै नेपाली कंग्रेस र सभापति देउबाकै नाम रहेको छ। यसअघि बसेको केन्द्रीय समिति बैठकले पनि निर्वाचनमा देउबाको हस्ताक्षर चल्ने निर्णय गरेको थियो। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिमको निवेदन लिएर विशेष महाधिवेशन पक्षधर निर्वाचन आयोग जानेछ। दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा र चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोकेको बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्नेछ। उपदफा 1 मा भनिएको छ, जानकारी प्राप्त भएपछि आयोगले तत्सम्बन्धमा आवश्यक अध्ययन र जाँचबुझ गर्दा त्यस्तो काम कारवाही संविधान, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम र दलको विधान बमोजिम भएमा अध्यावधिक गर्ने व्यवस्था छ। बहुमत सदस्य सहितको हस्ताक्षरले निर्णय गराएर जाँदा आयोगले विशेष महाधिवेशन पक्षधरको निर्णय अध्यावधिक गर्न सक्ने सम्भावना बढी छ। यता कंग्रेसको अधिवेशन भइसकेको 4 वर्ष भएको छ। कानुन अनुसार नै देखिए आयोगले अध्यावधिक गरिदिन सक्ने देखिन्छ।
विशेष अधिवेशन किन बोलाइएको भने तपाईँको कार्यशैलीमाथि हामीले विश्वास भएन। There are genuine issue which need to be discuss, त्यसलाई चाहिँ अहिले छलफल गर्नु जरुरी छ भनेर चाहिँ 40% के 54% चाहिँ सदस्यहरूलाई लागेपछि यो मिटिङ बसेको छ र त्यसपछि यसले चाहिँ निर्णय गर्न सक्छ। त्यस कारण के छ भने यदि चाहिँ कार्य समितिको बहुमत इमेटेरियल छ, त्यसको सान्दर्भिकता किन छैन भने महाधिवेशन त त्योभन्दा ठुलो बढी हो नि। महाधिवेशन त्योभन्दा ठुलो जसले कार्य समितिलाई पनि जन्म दिन्छ त्यो बढी भनेको महाधिवेशन हो। यदि यो महाधिवेशन नबोलाएर खालि केन्द्रीय कार्य समितिको मात्रै कुरो भएको भए त्यहाँ के हेरिन्थ्यो भने केन्द्रीय कार्य समितिको बहुमत हेरिन्थ्यो। तर अब महाधिवेशन नै बोलाइसकेपछि त महाधिवेशनले गरेको निर्णय हेरिन्छ, किनभने केन्द्रीय समिति पनि महाधिवेशनको मातहतमा छ, त्यसले चाहिँ त्यसलाई जन्म दिएको।
तर संस्थापन पक्षले विशेष महाधिवेशन आधिकारिक होइन भनेर निवेदन दिएमा विवादले नयाँ मोड लिनेछ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको झैँ कंग्रेस पनि किचलोमा फस्ने निश्चित प्राय छ।
संस्थापन पक्षले 40% केन्द्रीय सदस्यको हस्ताक्षर लिएर विवाद सुरु भएको 30 दिनभित्र निवेदन दिन सक्छ। त्यसपछि आयोगले लिखित जवाब पेश गर्न दाबी तथा प्रमाणको प्रतिलिपि संलग्न गरी अर्को पक्षलाई 15 दिनको सूचना दिनुपर्नेछ। सूचना प्राप्त भएपछि त्यस्तो अवधिभित्र सम्बन्धित पक्षले आफ्नो लिखित जवाफ र त्यसलाई पुष्टि गर्ने आधार र प्रमाण पेश गर्नुपर्नेछ। तर त्यो अवधिभित्र लिखित जवाफ पेश गर्न नसकेमा सम्बन्धित पक्षको अनुरोधमा लिखित जवाफ पेश गर्न आयोगले 10 दिन म्याद थप गर्न सक्नेछ। सो अवधिभित्र दुवै पक्ष उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरूबीच कायम भएको सहमति बमोजिम विवाद निरूपण गर्नेछ। यस्तो हुन नसकेमा इजलास नै राखेर सुनवाई गरी निर्णयको प्रक्रियामा जानेछ। त्यसबाट एउटाले आधिकारिकता पाउनेछ, अर्को पक्षले छुट्टै दल दर्ता गर्न सक्नेछ।
अहिले 54% हस्ताक्षर गर्ने प्रतिनिधिहरूको चाहिँ विधान महाधिवेशन अर्थात् विशेष महाधिवेशन बोलाएको अवस्था रहेछ र त्यही विशेष महाधिवेशनले पहिलाको केन्द्रीय समितिलाई भङ्ग गरेको अवस्था छ र केन्द्रीय समिति भङ्ग गरिसकेपछि त्यो रिक्त रहेको अवस्था भयो र निर्वाचन प्रक्रियामा विशेष महाधिवेशन गएको अवस्था देखिन्छ।
तर आयोगको निर्णयबाट असन्तुष्ट पक्ष अदालत जान सक्ने सम्भावना पनि छ। यो वैधानिकताको प्रश्नका बीच कंग्रेसको निर्णय आयोगमा पुग्यो र माघ 6 गते अघि नै कुनै निर्णय भएन भने सभापति देउवाले नै चुनावको टिकट बाँड्न सक्नेछन्। तर विशेष महाधिवेशन पक्षधरले वैधानिकता पाएको खण्डमा यो अवस्था फेरिन सक्नेछ।
हरेक वर्ष माघ 1 गते मनाइने माघे संक्रान्ति वा मकर संक्रान्तिका लागि चाकु, तिलौरा, पुष्टकारी र खुवासहितका स्थानीय रैथाने मिठाईहरू बनाउन टोखाका व्यापारीहरूलाई भ्याइ नभ्याइ छ। थारू र मगर समुदायको नयाँ वर्ष समेत रहेको माघे संक्रान्तिका बेला चाकुको माग अन्य समय भन्दा निकै बढ्ने गर्दछ। तर बजार व्यवस्थापन नहुँदा उत्पादन अनुसारको मूल्य नपाएको व्यापारीहरूको गुनासो छ। मकर संक्रान्ति, माघे संक्रान्ति तथा माघी नामले चिनिने यी पर्व नेपालको प्रमुख चाडमध्ये एक हो। थारू र मगर समुदायले यसलाई मुख्य पर्व माघे संक्रान्तिका रूपमा र नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। माघे संक्रान्तिका लागि यति बेला व्यापारीहरूलाई चाकु, पुष्टकारी र खुवा सहितका स्थानीय रैथाने मिठाईहरू बनाउन भ्याइ नभ्याइ छ। थारू र मगर समुदायको नयाँ वर्ष समेत पर्ने भएकाले यो समयमा चाकुको माग ह्वात्तै बढ्ने गर्दछ। माघ बढेसँगै माघे संक्रान्तिलाई लक्षित गरेर अहिले चाकुसहितका मिठा परिकारहरू बनाउन कामदारहरू व्यस्त देखिन्छन्। नेपालको हिमाली र पहाडी भेगमा माघे संक्रान्तिलाई जाडोयामको अन्त्य र वसन्त ऋतुको आगमनको संकेत मानिन्छ। यो पर्वमा चाकुको विशेष महत्व छ। उखुको रसलाई लामो समयसम्म उमालेर घिउमा हाली तयार पारिने यो मिठाईले शरीरलाई न्यानो राख्ने र स्वास्थ्यवर्धक मानिन्छ। परम्परागत विश्वास अनुसार माघे संक्रान्तिमा चाकु खाँदा रोग व्याधि भाग्ने र नयाँ वर्ष शुभ हुने जनविश्वास छ। यो दिन चाकुको साथमा तिलको लड्डु, घिउ, तरुल, सखरखण्ड र खिचडी खाने चलन छ। बजारमा माग बढेपछि व्यापारी उद्योगीहरूलाई चाकु र पुष्टकारी बनाउन फुर्सद छैन। काठमाडौँको टोखा स्थित नोन्छे टोखा चाकु उद्योगका सञ्चालक रामकाजी श्रेष्ठले टोखा क्षेत्रमा अहिले चाकु सहितका मिठा परिकार बनाउने चटारो रहेको बताएका छन्। यहाँ उत्पादित मिठाईहरू राजधानी सहित देश विदेशसम्म बिक्री हुने गरेको श्रेष्ठको भनाइ छ। सञ्चालक श्रेष्ठका अनुसार चाकु र पुष्टकारीको माग अत्याधिक रहेकाले माग धान्न कठिन समेत भइरहेको छ। घरका महिला दिदीबहिनीहरू बिहानै उठेर चाकु बनाउन जुट्छन् भने बजारमा पनि चाकुको ठूलो कारोबार हुन्छ। यो पर्वमा चर्खा घुमाउँदै उन कातेर चाकु खाने पुरानो परम्परा अझै कायमै छ। यसले शरीरलाई न्यानो राख्ने र चाकुको मिठासले मनलाई आनन्द दिने जनविश्वास छ। तर चाकुको उचित बजार मूल्य पाउन नसकेकोमा व्यापारीहरूको गुनासो छ। सखरको मूल्य पोहोरको तुलनामा प्रति बोरा 700 देखि 800 रुपियाँसम्म बढेको छ। यसले उद्योगहरूलाई प्रत्यक्ष फाइदा नपुगे पनि उखु खेती गर्ने किसानहरूलाई भने राहत पुगेको व्यवसायीहरू बताउँछन्। सरकारले बजार व्यवस्थापनमा चासो नदिएको व्यापारीहरूको आरोप छ।
अहिले 140 रुपियाँ 50 रुपियाँ सम्म। अब मेन टार्गेट भनेको अहिलेको हाम्रो यो माघे सङ्क्रान्तिको लागि भयो, माघे 1 गतेको लागि भयो। अनि अरू बेला भनेको अब यहाँ स्टल नभए नि हाम्रो घरमै लिन आउनुहुन्छ, घरबाटै उपलब्ध गराउँछ।
तराईको थारू समुदायमा यो पर्व माघीका रूपमा नयाँ वर्षको उत्सवका साथ मनाइन्छ। नयाँ अन्न, माछा मासु र विशेष गरी चाकु तथा तिलका परिकारले माघीको भोज भव्य बन्छ। यसरी माघे संक्रान्तिले नेपाली समाजको विविधता र एकताको मिठो सन्देश बोकेको छ। चाकु केवल एउटा मिठाई मात्र नभई यो हाम्रो संस्कृति, स्वास्थ्य र मौसम परिवर्तनसँग जोडिएको परम्पराको प्रतीक पनि हो। माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँ उपत्यकामा चाकुको माग ह्वात्तै बढेको छ। ललितपुरको पाटन क्षेत्रका व्यवसायीहरूलाई पनि यति बेला परम्परागत चाकु बनाउन भ्याइ नभ्याइ छ। तर सरकारले बजार व्यवस्थापनमा उचित ध्यान नदिँदा व्यापारीहरू निराश देखिन्छन्। यस्ता रैथाने व्यापारलाई प्रबन्धन गर्न सरकारले बजार व्यवस्थापनमा सहयोग गर्ने हो भने मुलुकको अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्ने निश्चित छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आन्तरिक कलहले अन्ततः नेपाली कांग्रेस फुट्यो। देउवा पक्षले गर्यो महामन्त्रीलाई पार्टीबाट निष्कासन। गगन पक्ष भने विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति चयन गर्दै।
कांग्रेस फुटेसँगै पार्टीको आधिकारिकतामा दुवै पक्षको दाबी। रुख र तारा चार ताराको विवाद आयोगदेखि सर्वोच्चसम्म पुग्ने संकेत। फागुन 21 को निर्वाचनमा एक पक्षको सहभागिता सकस।
सिन्धुलीको एसबीआई बैंक लुटपाटमा संलग्न 4 जना पक्राउ। लुटिएको 3 करोड 10 लाख मध्ये 1 करोड 80 लाख बरामद। बेहुली लिन जाने भन्दै काभ्रेबाट सिन्धुली पुगेका थिए लुटेरा।
थाइल्यान्डमा गुडिरहेको रेलमा क्रेन खस्दा 32 यात्रुको मृत्यु, 64 जना घाइते। रेलको एक डिब्बामा भीषण आगलागी। लापरवाही गर्नेलाई कडा कारवाही गर्ने थाई प्रधानमन्त्रीको चेतावनी।
र एन्फा राष्ट्रिय लिग 2082 को उद्घाटन खेलमा फ्रेन्ड्स क्लबको विजयी सुरुवात। काँक्रे बिहार 3-1 ले पराजित। बराबरी खेलेका चर्च बोइज र श्री भगवतीले समान अङ्क बाँडे। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।